अब सुरुमा हामीलाई सोधेको त कस्ट सोधेको छ, हामीले closing stock cost, cost of goods sold. However पहिला युनिट्स निकालौँ है त, कति सामान हामीसँग क्लोजिङ स्टकमा छ, कति सामान हामीले बेचेको छौँ त्यो निकालौँ। अर्को त्योभन्दा बढी इम्पोर्टेन्ट चाहिँ इन्टायर मन्थमा हामीसँग बेच्न लायक सामान चाहिँ कति युनिट्स थियो त त्यो निकालौँ है। सो सुरुमा त्यो निकाल्छौँ, units of goods available for sales. So कति एमाउन्ट छ त, कति युनिट्स गुड्स छ त हामीसँग? पहिला 800 थियो, बिचमा 900 र 1000 किन्यौँ, सो यति नै भयो। सो 800 प्लस 900 प्लस 1000 टोटलमा कति आयो त? ठ्याक्कै आउँछ 2700 केजी। सो इन्टायर मन्थमा हामीसँग यति केजी सामान चाहिँ छ। यसमध्ये हामीले 1300 युनिट्स बेचेको छौँ होइन त। सो सेल्स युनिट यो भनेको 1300 भनेपछि 2700 युनिट्स हामीसँग थियो, 2700 केजी सामान थियो बेच्न लायक, त्यसमध्ये 1300 बेच्यो भने बाँकी 1400 के भयो त? बाँकी 1400 गोदाममा बाँकी छ मन्थ एन्डमा हो, that's closing stock. ल आयो नि त closing stock. So therefore closing stock units भनेको, ल म पहिला फर्मुला लेख्दिनँ, पहिला भ्यालु निकाल्छु है। सो भ्यालु भनेको सिम्पल कति हो? 2700 माइनस 1300 जुन आउँछ 1400 केजी। यो भनेको हाम्रो क्लोजिङ स्टक युनिट्स हो। 2700 भनेको के हो त? Units of goods available for sale.